अल्बर्ट भाइ, महेश सरले त्यो 10,000 त दिन्छु भनेको थियो रहेछ नि। त्यो हर्क दाजुको छोरी मिरा र डम्बर्नी बोजूको नातिनी भवनालाई पनि त भनेको थियो रहेछ। मलाई मिरा बहिनीले त्यो मेसेजहरू सबै देखायो हो। त्यहाँदेखि चाहिँ मलाई चाहिँ यो हाम्रो साथीभाइहरूले चाहिँ अलिक ढङ्ग लागेन, राजनीति गर्नुपर्ने कसरी हो, यस्तो मूर्ख कारणले गर्दा चाहिँ हेर्नु त हाम्रो यता गणेश सरको बदनाम हुनु होइन, हाम्रो सिएम हुनेवाला सिएम क्यान्डिडेट हो उहाँ त झन्। मलाई चाहिँ अलिक यो महेश सरको कामसँग चाहिँ अलिक चित्त बुझेन।
नमस्कार, म सिटिजन एक्सन पार्टीको प्रवक्ता अल्बर्ट गुरुङ यहाँहरूको समक्ष यो भिडियो लिएर उपस्थित भएको छु। विशेष गरेर सारा सिक्किमे जनतालाई यो कुरा थाहा भएकै हो कि विगतको एसआई परीक्षाको परिणाममा जुन हिसाबमा सत्तारूढ एसकेएम पार्टीले ठुलो रूपमा धाँधली गरेको थियो, उहाँहरूले भाइ भतिजावाद, परिवारवाद अनि पार्टीको आफ्नो मान्छेहरूलाई, झन्डा बोक्ने कार्यकर्ताहरू, नारा लाउने कार्यकर्ताहरूलाई 39वटा एसआईको पोस्टमा 80% भन्दा बेसी ती 39 जना छानिएको क्यान्डिडेट मध्ये 80% भन्दा बेसी एसकेएम पार्टीको क्यान्डिडेट, आफ्नै क्यान्डिडेटहरूले जग्गा पाएको थियो। अनि यो मुद्दा अहिले सिक्किममा विशेष रूपमा युवाहरूको बीचमा चर्चाको विषय बनेको छ। शिक्षित, बुद्धिजीवी, सभ्य समाजमा यो कुराको जोरदार रूपमा विरोध भइरहेको छ र यो विरोधलाई नेतृत्व गर्दै सिटिजन एक्सन पार्टीका प्रवक्ता श्री महेश राई अनि म स्वयं पनि हामी जति पनि एस्पिरेन्टहरू हुनुहुन्थ्यो, जति पनि
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit.
क्यान्डिडेटहरू योग्य उम्मेदवारहरू हुनुहुन्थ्यो, शिक्षित युवाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई न्याय दिनको निम्ति हामीले जोरदार रूपमा यसको खण्डन विरोध गर्दै आइरहेको छौँ भने केही दिन अघि मात्र एसकेएम पार्टीका कथित सोसियल मिडिया ह्यान्डलर्स चलाउने व्यक्तिहरूले महेश राईज्यूको जुन उहाँको छवि छ, उहाँको स्वच्छ छविलाई धमिल्याउनको निम्ति एउटा फेक आइडी बनाएर फेसबुक मार्फत उहाँले उहाँको एउटा फेक आइडी क्रिएट गरेर विभिन्न किसिमको मेसेजहरू पठाएको स्क्रिनसट गरेर उहाँहरूले फेसबुकमा, सामाजिक सञ्जालमा उहाँहरूले भाइरल गर्नुभएको थियो भने त्यसको बावजुद पनि हामीले यो मुद्दालाई निरन्तरता दिँदै जबसम्म जति पनि एस्पिरेन्टहरूले न्याय पाउँदैन हामी लडाइँ लड्छौँ भनेर हामी अघि आइरहेको बेलामा फेरि पनि एसकेएम पार्टीको चरित्र त सिक्किमे जनतालाई थाहा भएकै छ। उहाँहरूको जति पनि भात खाउरे, म भात खाउरे भनेर सम्बोधन गर्न चाहन्छु, किन भन्दाखेरि उहाँहरूको पेसा नै विपक्षको छविलाई धमिल्याउनु, अफवाह फैलाउनु, गलत प्रचार गर्नु, जुन कुनै तथ्य सत्य नभएको कुराहरूलाई अगाडि ल्याउनु नै उहाँहरूको काम। एसकेएम पार्टीको सोसियल मिडियाले आज फेरि एउटा 27 सेकेन्डको 27 सेकेन्डको एउटा क्लिप उहाँहरूले जारी गर्नुभएको छ र यो सबैभन्दा पहिला एसकेएम पार्टीको एकजना भातखाउरे सोसियल मिडिया जसको नाम चाहिँ फेसबुकमा मिलन समर्पण भनेर छ, उहाँले आफ्नो आइडीबाट लाउनु भएको छ, जसमा एकजना नारीले, एकजना कुनै चेलीले चेलीको आवाजमा मेरो नाम लिँदै, मेरो नामलाई इङ्गित गर्दै फोनमा बोलेको एउटा 27 सेकेन्डको क्लिप उहाँहरूले भाइरल गर्नुभएको छ। अनि त्यसमा फेरि पनि हाम्रो पार्टीका प्रवक्ता महेश राईलाई विभिन्न प्रकारको आक्षेप लाञ्छना त्यो 27 सेकेन्डको क्लिपमा लाउनु भएको छ भने त्यो 27 सेकेन्डको क्लिपमा जति पनि कुराहरू राखिएको छ त्यो एकतर्फ कुरा छ। त्यो एकजना जो लेडी जसले
তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1-800-313-1212।
पनि यो त्यो क्लिपमा आवाज दिनुभएको छ, उहाँले एकतर्फ कुरा राखेको छ अनि मेरो नामलाई इङ्गित गर्दै त्यो भिडियो पनि निकालेको छ। तर त्यो 27 सेकेन्डको क्लिपमा कहीँ पनि मेरो आवाज नआएको, कहीँ पनि मसँग फोनमा बात हुँदै गरेको जस्तो त्यहाँनिर प्रुफ छैन। त्यस कारणले गर्दाखेरि फेरि पनि यो एसआईको जुन धाँधली भएको थियो त्यो मुद्दालाई दिकभर भ्रमित गरेर सिटिजन एक्सन पार्टीका हाम्रो नेताहरूको छविलाई धमिल्याउनको निम्ति एसकेएम पार्टीले फेरि एउटा कुचेष्टा गरेको छ र उहाँहरूको इतिहासै हेर्नु पर्दाखेरि उहाँहरूले जनहितमा कुनै पनि काम गर्नु नसक्ने, युवामुखी काम गर्नु नसक्ने, युवाहरूलाई न्याय दिनु नसक्ने भएको कारणले गर्दा यस्तो गिरेको राजनीति, हिलो छेप्ने राजनीतिमा उहाँहरू लागि परेको छ। र विशेष गरेर एसकेएम पार्टीका तमाम भात खाउरे पेड सोसियल मिडियाहरूलाई म भन्न चाहन्छु, तपाईँहरूकोमा यदि प्रमाण छ भने त्यो 27 सेकेन्डको क्लिप होइन, डल्लै वार्तालाप यदि मसँग भएको छ भने सम्पूर्ण रूपमा कम्प्लिट जुन कन्भर्सेसन छ त्यो तपाईँहरूले निकाल्नु पर्यो। अनि त्यसमा यदि म संलग्न छु भने त्यो अडियो क्लिपमा म बोलेको पार्ट पनि त्यहाँनिर तपाईँहरूले हाल्नुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। अनि विशेष सिक्किमको जनतालाई, सिक्किमको युवाहरूलाई, जसरी अहिले यो एसआईको मुद्दा चर्केको छ, एसआईको मुद्दामा छानबिन हुँदैछ, यसबाट ध्यान भड्काउनुको निम्ति यस्तो अफवाहहरू, यस्तो दिग्भ्रमित पार्ने कुराहरू मिडियामा आउन सक्छ। तपाईँहरू किन्चित पनि यसमा नलाग्ने, यसलाई नविश्वास गर्ने, यसलाई तपाईँहरूले तपाईँको विश्वास नगरिदिने आग्रह गर्दै आजको जुन एसकेएम पार्टीका कथित सोसियल मिडियाले जुन काम गरेको छ त्यसको सिटिजन एक्सन पार्टी अनि म स्वयं व्यक्तिगत रूपमा यसको जोरदार खण्डन गर्छु। यसलाई हामी विरोध जनाउन चाहन्छौँ। Thank you.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? यह है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
बलजीत पाजी, सत श्री अकाल।
সত শ্রী আকাল প্রাজি, আমার সোনাই আজ আমার খেতে সোনা ফলাচ্ছে।
बल्ले बल्ले हो गया थे। वाड़ीकर साहेब, कसं काय?
আমার সোনাই আমার দোকানের অনেক স্টক বাড়িয়ে দিয়েছে।
हजारिका बाबू, की खबर?
ভালো খবর স্যার, আমার সোনা আজ আমার ছেলের মিউজিক অ্যালবাম বানাচ্ছে।
বঢ়িয়া বঢ়িয়া, একদম বঢ়িয়া। তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Sikkim State Dear Christmas Bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?